चाहिँ म सङ्कटाको मन्दिरमा आएको छु है। यहाँ देख्न सक्नुहुन्छ भिड। यो लाइनमा चाहिँ मन्दिर यता हुनुहुन्छ, यता छ लाइन। हामी चाहिँ घुमेर यताबाट जानुपर्ने अरे। यताबाट घुमेर यस साइडबाट गएर यताबाट आएर फेरि यहीँ आउनुपर्छ लाइनमा। अनि त्यसपछि बल्ल लाइन। ल हेर कहिले सिद्धिन्छ होला त्यो लाइन।
म छाता उघारौँ कि तपाईँकै हो?
लाइन त यता त पुरै
सर्प भुले जस्तै रहेछ नि त उता।
है।
अहिले त स्वयंसेवकहरूले फोन पनि पाइँदो रहेछ नि त।
अहिले त सुइँ छ जस्तो लाइन त अहिले। मन्दिर यता हुनुहुन्छ, यता छ लाइन। हामी चाहिँ घुमेर यताबाट जानुपर्ने अरे। यताबाट घुमेर यस साइडबाट गएर यताबाट आएर फेरि यहीँ आउनुपर्छ लाइनमा। अनि त्यसपछि बल्ल लाइन। ल हेर कहिले सिद्धिन्छ होला त्यो लाइन। सो गाइस, आज चाहिँ म सङ्कटाको मन्दिरमा आएको छु है। यहाँ देख्न सक्नुहुन्छ भिड। यो लाइनमा चाहिँ आउनको लागि अहिले चाहिँ ठ्याक्कै न्यु रोडको गेटबाट लाइनमा पस्नुपर्छ। त्यसबाट भित्र आउँदाखेरि लाइन यताबाट घुमेर होइन, लाइन यताबाट यो मन्दिरहरूको पछाडिबाट म घुमेर यताबाट आएर अनि यहाँ आइपुग्नु पर्नेछ। यहाँ आएर पनि यति धेरै लाइन छ। एकछिन त लाइनमा बसेँ म, अनि अहिले त भ्याइने कि जस्तो लाग्यो लाइनमा बस्दाखेरि। ल होइन है, ल देख्न सक्नुहुन्छ गाइस, यहाँ लाइन ठ्याक्कै सङ्कटाको मन्दिर। यहाँको लागि चाहिँ अब लाइन त यताबाट यो लाइन आज लाइन छोटो छ जस्तो लागेको थियो। घुम्ती घुम्तीले गर्दाखेरि त लाइन त धेरै पो रहेछ त। म चाहिँ यता भित्रबाट गएर म चाहिँ लाइनमा बस्न सकिनँ, एकदमै ढिला हुने भयो। लगभग 9-10 बज्छ होला लाइन, यो लाइन आउनको लागि। म चाहिँ भित्रैबाट घुमेर यस्तो पनि छ।
यहाँ बारेर यहाँभित्र के छ त?
यो जग खन्दैछ क्या अहिले। ए आउनु मन्दिर जाने
पूजा सामान लिनको लागि जाँदैछु म गाइस है। फेरि यतातिर अहिले चाहिँ यतातिर राखेको रहेछ।
पूजा हो बहिनी।
मलाई लिएर आउनु भएको अरे दिदीले, अब के दिनुहोस्।
600को भाग दिनु छ है।
सो गाइस अहिले चाहिँ म सङ्कटाको मन्दिरमा पूजा गरेर आएर अहिले भैरव थानको मन्दिरमा पूजा गर्न जाँदैछु। यहाँ चाहिँ रक्सी चढाउनु पर्ने रहेछ, रक्सी चढाउनु पर्ने रे।